हेलो साथीहरू, welcome back to another episode है। फिसिङ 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 भनेपछि धेरै इन्ट्रेस्टेड थिए सबजना, हामी सबजना। त्यही भएर आज धेरै दिनको बादमा चाहिँ आज हामी फिसिङ गर्न आइरहेछौँ। सो फिसिङको भिडियो पनि हेरेर इन्जोय गर्नु होला। यो चाहिँ हाम्रो आफ्टर क्याम्पिङ भनेको यो फिसिङ चाहिँ। सो त्यही हो, ओके है त। यदि नयाँ हुन्छ भने फिसिङवाला भिडियो चाहिँ मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। The blog of X Bagdoda and also visit है, don't forget to visit outdoor Gorkha स्टुडियोमा पनि गएर भिजिट गर्नु होला। ओके let's see है त, आज पनि कति माछा मारिँदो रहेछ खोलामा है त। यत्रो पानी छ, कहिले सुकाउने हो। र दुवालीमा चाहिँ होइन यति दुःख गर्नुपर्ने छ हामीले। यो खोलालाई चाहिँ यस्तो लगाइदिनु पर्ने छ तलतिर भने यो खोलाबाट चाहिँ हामीले माछा मार्नेछौँ। यहाँ तलतिरको जति पनि छ जरुवा सरुवाहरू है।
यहाँ चाहिँ खोल्नु पर्यो।
यो चाहिँ इन्डिङ पोइन्ट हो है। यसमा चाहिँ हामीले चाहिँ ट्र्याप बनाउँदैछौँ होइन। लास्टमा यो झुल लगाएर चाहिँ हामीले चाहिँ ठ्याक्क जति पनि यतादेखि भाग्दै गरेको माछालाई चाहिँ यो ट्र्यापमा ठ्याक्क फसोस् भनेर चाहिँ हामीले इन्डिङ पोइन्ट बनाउँदैछौँ यहाँनिर चाहिँ। छिटो आइज कुदेर, ए दौडका चल, बिचमा जा त, अलिक माथि जा, माथि, अलिक माथि। ल ढुङ्गाले थिच्दै थिच्दै गर त, मजाले तन्काएर थिच, राख राख, तन्का है अलिक। हाम्रो दुवाली पनि चाहिँ धेरै लामो छ यसपालि। यहाँ तल हाम्रो एन्डिङ थियो भने स्टार्टिङ चाहिँ ऊ माथि छ है। अब त यताबाट घामले पनि बाई बाई हान्दै गएको छ है। अब जाडो जाडो पनि हुन थालेको छ। यहाँको खोला चाहिँ डल्लै त्यहाँनिर दुवाली थुनेर चाहिँ है ठुलो दुवाली फर्काएको थियौँ। त्यहाँदेखि त्यो खोला तलतिर जाँदैछ है हाम्रो क्याम्प एरियातिर। अनि यहाँ चाहिँ सर्लक्कै सुक्यो अहिले, यो खोला चाहिँ सर्लक्कै सुकिसकेको छ। अब हामीले फिसिङ गर्ने भनेको यहाँदेखि ऊ तलसम्म छ, निकै तलसम्म है, यो रुखदेखि तलसम्म छ है। छेउमा नआइज लाग्छ।
कुन कुन खालको माछा छ हौ यिनीहरू चाहिँ?
यता आयो। ओ यता गयो, उता पक्रिनु भयो।
एउटा पक्रे भोलि।
ल निस्किँदैछ निस्किँदैछ।
साँच्चै ठुलो छिरो नि।
ओ भागो यता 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 तल ल्याउँ, खोल्दै ल्याउँ।
बाजी यसलाई पल्टाउँ न, अझ खोल्नु त। कहाँ भागेर गयो?
यहाँ रे तिनवटा भयो।
अँ।
त्यहाँ बस्न नभाग। ल फर्स्ट बुदुना चाहिँ हन्ट भइसकेको छ है मजाले। यसलाई ए ठुलो छ बुदुना। यो बुदुना चाहिँ धेरै हामीले धेरै महिनापछि चाहिँ यसरी समात्नु पाउँदैछौँ है। सो।
गइसक्यो
त्यो होइन रहेछ, ढुङ्गा पो रहेछ।
है यहाँ छ झोली।
झोल चाहिँ चाहियो, झोल चाहिँ चाहियो यहाँ।
लु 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 झोल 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 झोल।
धुलै धुलो परेको
अर्को ठुलो झोल पनि ल्याएन केटाहरूले, कहाँ गयो?
ल त।
यहाँ राम्रो बनाउनु
ए यहाँ एकछिन ल त,
छैन।
एकछिन एकछिन,
त्यसलाई माथि तान्दैन यसलाई।
भयो
काका मासतिर चाहिँ माटो लगाउनु। सबै उकालो पसेको
ओ गयो गयो भागो, यहाँबाट
छ छ छ
ओ ठुलो छ त्यहाँ, ठुलो छ
भागो
छिरेको छैन।
यहाँ छिरेको छैन कि
भागो। यहाँ दुलो दुलो रहेछ सोल्टी,
छिरिसक्यो।
त्यहाँ माथिल्लोपट्टि
यहाँ त्यो खुट्टादेखि उकालो जाने भयो।
पक्र्नुमा हो, त्यहाँ त्यो उयो त्यो उठाउनु त, त्यो तपाईँको हो त्यो
उठाउनु न यो खुट्टा।
उठाउनु यो
यहाँबाट दुलो रहेछ हौ, पुरा गयो यताबाट
यता हौ छिरो छिरो
छिरो।
एउटा त्यता छिरेन।
त्यहाँ पनि पस्यो होला ढुङ्गामा, त्यही ढुङ्गामा पस्यो।
यहाँ पनि छ नि चेपमा, यहाँबाट भाग्दैछ।
ए
यहीँ छ ऊ यतै यहाँ
ए हातभरि आयो मेरो, गयो हौ यताबाट।
ए यहाँ त आयो ल, छिर त्यो छिर त्यता त्यता
गयो गयो उम्केर गयो, उकालै गयो, ऊ पछि गयो काकाकोतिर।
छोड्नु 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 एकछिन छोड्नु
यहाँदेखि
त्यता आयो,
छोड्नु है छोड्नु है
तर साँच्चै भनेर मैले अहिलेसम्म एउटा देखेको छैन।
आँखा तेज गर न भाइ, हरियो साग खाएर।
छिरो होला एउटा।
ओहो भागिगयो।
लु भयो होला, छोडिदिउँ।
एकछिन एकछिन
होइन होइन
अनि यहाँ छ क्या, यहाँनिर
त्यो
एकछिन, त्यहाँ त्यो ढुङ्गामा छ
पसेको छ,
ढुङ्गा उकाउ न,
क्या।
म उकाइदिउँ तँ पनि।
उकालो जान्छ त।
पर्दैन
उता फेरि भाग्छ नि त।
होइन यो उठाउँ न, यहाँ यो ढुङ्गा मुनि
पर्दैन
होइन एकछिन न,
हेर्नु त।
यहाँ अलिकति लियो त भाइ, बलुवा यहाँ हाल्दै त यता
होइन ओह्रालै आयो,
यहाँ माछा छ क्या यहाँ ठुल्ठुलो।
यहाँको नट निकाल्नु न ढुङ्गा।
त्यो न यो
ओह्रालै आयो।
ननिकाल्नु त अरे
छोडिदिनु, छोडिदिनु, यो छोडिदिनु, त्यतिकै
यहाँको त छैन, सब गएछ।
गयो एकछिन एकछिन यो निकालौँ न पहिला, अनि त्यो ढुङ्गा निकालौँ।
गयो, निकालिदिनु त त्यसलाई। होइन एकछिन न, त्यो निकालौँ न,
ए
यो।
ए भाग्दैन।
म त न यहाँ पनि त्यहाँको यहाँ
यो निकालिदिउँ न यहाँ एक दुईवटा पस्यो कि भनेर।
होइन यहाँको माछा छ कि भनेर नि,
छ हो।
यहाँ माछा छ नि त।
ए एउटा चाहिँ बस, बल्ल एउटा देखेँ, दुइटा देखेँ।
दुईवटा हो।
यता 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 लु।
ए हेर्नु ल, ए कुन कुन माछा हो? आमा यो थरै छैन आमा।
टन्नै आएछ त हौ।
कति पसेछ
ल यति बेला ठुल्ठुलो होइन आमा यो।
रहेछ?
दबाएर भेटियो।
एउटा नदेखेको
ए भागिसक्यो यहाँनिर।
लु यहाँ हाल्नु।
माछा
रहेछको माछाको माछा।
सबै उकालो जान्छ अहिले हेर्नु।
यो ढुङ्गा चाहिँ एउटा किन
त्यही दबामा छ होला, त्यही दबामा।
बड्क्यो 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 बड्क्यो।
छिरो त होइन, यो पल्टा हान्दा हुन्छ, पल्टाइदिउँ।
यो तरतिब
अहिले होइन नि
वानो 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 कति छ वानो
होइन छ कि भनेर यो तरतिब लगाएको हो।
छ क्या
यत्रो तरतिब गर्दा पनि माछा थिएन भने त मेरै बेइज्जती हुन्छ। अनि फेरि
होइन, छ छमा
माथि पनि लाउनुपर्छ, पानी त्यही आउँछ त। त्यहीँ छ होला है काका,
खै।
क्र्याब छ, this one crab.
ल बिग क्र्याब they मानेलाई यता,
त्यहाँको ढुङ्गा सबै फ्याँक्नु काका,
बाल्टीमा हाल,
ए मानेलाई
माछा त्यतै छ। अलमल्ल
होइन हौ त्यो बाल्टीमा हाल, बाल्टीमा बाल्टीमा हाल न।
विदेशी गङ्गाटा बानी भइसकेको छ केटाहरू।
कतिले पक्रेछ? ओइ
माथि फ्याँकिदिनु न माथि।
त्यही थुप्रेको छ क्या त्यो दबामा।
ओइ
असला असलाको भाइ बुदिना ऊ त्यहाँ छ, त्यसले भगाउँदो रहेछ है भाइले।
मसला।
ल
अरे
सोल्टी
हजुर, दुवाली लगाएपछि सुक्दै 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 गएपछि यस्तो यस्तो पुरीहरूमा चाहिँ यो खालको पैसा लड्नुहुन्छ है, बिस्तारै गर्नु।
त्यो दादा तिमीलाई पनि खान आउँछ त, मेरो माथि
यता हो, यता यस्तो हो कि त्यही सोल्टी खुट्टा
यो पानी पठाउनु यता।
बुदुनाको भण्डार,
त्यो दादा।
बुदुनाको भण्डार चाहिँ यहाँ छ है।
ओ आमामामा आमामामा माछा त हेर। अरे बाप रे बाप, अरे बाप रे बाप।
ए ढुङ्गै त ढुङ्गै छैन रहेछ,
झन्डै छ 5 किलो।
ओ आमामामा।
माछा कहाँ देख्नु?
बिस्तारै गर न
म पनि देखाइदेऊ न, यहाँ आउँछ त हिँड।
कानमा मलाई डर भयो। जम जम जम
यो हो नि त बवाल बवाल माछा आएछ। ठुल्ठुलो पनि छ नि सोल्टी, हेर्नु यत्रो बड्का छ नि त, यत्रो बड्काहरू आएको छ यो। बाफरे
यो त न चामल खान दामी हुन्छ है, धानको चामल नयाँ हुन्छ।
मछली छोटा छोटा छ त,
छोटा पनि चल्छ।
ल
कहाँ छैन त है। चिरिका बड्के वाला चाहिँ यो छ यसपालि चाहिँ।
अघि हालेको निकाल्नु न।
अब भने हाम्रो फाइनल मार्ने पालो भएको छ यहाँनिर चाहिँ।
ए मार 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 मार
ए त्यो तैँ राख त, भुटेर खाने होइन त।
हेर्नु पक्ड्यो।
ए भेटेछ भेटेछ, बल्ल भेटेछ। यस्तो मजाले लुकिन्छ कि फेरि छ्याप्पै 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 कुना कानीमा लुकेर बसेको हुन्छ क्या।
यस्तोमा पाउँदो रहेछ नि त दाइ।
ल
छ भने छ छैन भने
अब हेरौँ है त यहाँ के कति रहेछ।
कति पऱ्यो। ढुङ्गा छ बिस्तारै फ्याँकौँ।
छ नि माछा, मछली किन छैन? छ नि। आमामा, यो खालको त मिठो हुन्छ त, सानो दामी हुन्छ, टेस्टी।
यत्रो दुःख गर्दै
कत्रो निकाल गया हौ या दुर्गै। आमामा, त्यो त ठुलो छ त पुदिना त। इन्जोय गर्दैछ साथीहरूले यार,
मिनी मिनी निकाल्यो भनेको Mini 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 mini.
कडा छ।
कता छिरो आयो है मालमा।
लडिन्छ है बिस्तारै।
सोल्टी
खै छोड त। आमामामा, बड्का रहेछ त यो बुदुना त। टेक्निक फेरि कडा छ है। उक्सिनु चाहिँ बेल्चाले नै भइरहेको छ यहाँ ट्याक्कै। जाडो मौसममा माछा मार्दा अलिकति चिसो चिसो हुने रहेछ है। हात खुट्टाहरू चाहिँ पुरै पानीले कठङ्ग्रिसक्यो। माछा भनेपछि फेरि अलरेडी वार्मिङ भइहाल्छ बडी पनि, अनि मजा आउँछ
बिरामी मान्छे पनि निको हुन्छ बल्ल।
है।
काका ऊ तपाईँको खुट्टाको छेउमा ठुलो बसिरहेको छ, ऊ छेउमा
कहाँ
ढुङ्गाको चेपमा सानो हो त्यो, कालो हो त्यहाँ, ऊ त्यहाँ
ए
भाग्यो, कम्ती छिटो भागेन उता।
के सोल्टी
ए पक्रिनु भयो? खै कत्रो रहेछ?
एउटा चाहिँ भएको
आमामा, कत्रो यो त। है हेर त। ल रे।
ए पायो पाएको बच्चा।
यो त काम छ। ए पक्र त,
पक्रिहाल्नु नि देखेको।
यहाँ यसो पक्र त,
बस्यो त्यहीँ। ल म पक्रिन्छु, तपाईँले उता गर्नु।
कत्रो पानी दिएको आमामामा। टन्नै रहेछ।
सबै खाएको मैले।
यता तल छोडिदिनु त, झन् छोडिदिनु छोडिदिनु।
कता छ हौ?
मछली त
ओ यस्तो हो नि त,
ए
यो वाला सुपर फिसिङ टेक्निक है।
यो हो नि त टेक्निक। This one हो टेक्निक।
यो अघि भाग्नु खोजेको थियो, अहिले फेरि फेला पर्यो है। कुरकुरमा माछा लुक्दो रहेछ यसरी। त्यहाँ लुकिरहेको यस्तो दुलो दुलोमा जरुवा पहिलाएर छिर्दो रहेछ नि, सानो सानो टोड्का बनाएर।
ए कता छ?
निकाल निक्लो, भाग्यो भाग्यो।
यता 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 यहाँ यहाँ
यता यता यसो ल
अर्को छ क्या?
यहाँनिर चाहिँ ठुलो ठुलो बुदुराहरू आएको छ है। आम्बो, बडका बडका छ।
किरा होइन,
किरा हो कि माछा हो यो? मछली कि किरा हो?
कता कता हो?
यस्तो छ यो त, सर्पाको पछाडिको जस्तो छ त यो त। लौ खाऊ।
अहिले पकाएर खानुपर्छ नि।
बल्ल बल्ल कुरबाट निकालेको यो माछाले।
यताबाट जान्छ यता। तलभन्दा पनि यसो चाहिँ गर्नुपर्छ हौ भाइ।
यो भाइले एक मिनटमा निकालिसक्यो यो कुरबाट है। अब मैले पनि यहाँ छुँदैछु, तर कति चिप्लो नि। अरे
पुछार जति सबै चुटिसकेको छ।
यसलाई कस्तो अप्ठ्यारो क्या।
पुच्छर त तिमीले चुट्टाएको होला तानेर होइन? कति कस्तो खालको चिप्लो चिप्लो खालको त ट्याक्क निकालेर छान पऱ्यो होला चाहिँ। दुई तिनवटा रहेछ, निक्ल्यो भाइ। ल दुईवटा त निकालै पऱ्यो। त्यहाँबाट भागेर यहाँ आएर बसिरहेछस्। अरे यहाँ लुकिरहेको है साथीहरू। बडुवाको मछली हेरौँ त यहाँनिर ठ्याक्क रात। ए त्यत्रो पर त नजान हौ, यहीँ मार्नुपर्छ क्या। बुझेन राजा कहाँ भएको छ? आयो आयो छ नि यहाँनिर पत्याउँदै गर्दै जाँदाखेरि
कहाँ छ हौ?
हो। लु त यसलाई पल्टाउँ लु त।
आऊ त, कहाँ छ आऊ त, पिर्लीको पारौँ ल। ल
यहाँ रहेछ बिट्टै।
आमामामा, किन ढुङ्गा पल्टिन्छ फेरि एकछिन ल। ए ऊ टाढी खोलिदेऊ न, अनि देखिन्छ क्या मासु उफ्रेको।
के दाइ
ए गयो गयो माथि
बाबा एकैचोटि दुई तिनवटा पो पक्रियो त।
गयो गयो।
भागो भागो यहाँ छ।
ए धुर न
कति हौ यहाँ त हौ। यसलाई झुलमा गर्नुपर्छ कि तलतिर सर्ने हौ। आयो राजा। कतिवटा बुदुनाहरू हो कि के हो यिनीहरू?
तिरै छ तल।
तलतिर खेदाउने कि पक्रिने यसलाई?
पक्रिदिनु,
एउटा गरौँ।
आइज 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 आइज। बल्ल बल्ल एउटा बड्का है ठुलोवाला। यो अघि भागेको नि हो, बुट्टु टुट्टु टुट्टु भाग्दै थियो। यतिखेर त हरियो हुँदो रहेछ नि यो माछा पनि।
पहेँलो पहेँलो हुँदै जान्छ अब। यो थुप्रो आयो।
दुवाली छेक्नु त्यतिकै गाह्रो है। अनि हामी यहाँ चाहिँ क्याम्प साइटमा आइसक्यौँ दुवाली छेकेर, र धेरै गाह्रो परेको थियो। अब हाम्रो पालो छ माछा सोको। माछा सो गर्नु भएन त। ल साथीहरू, यो चाहिँ हामीले दुवाली पोइन्टबाट चाहिँ यति धेरै माछा मारेको छौँ हामीले है। यसमा चाहिँ बुदुनाहरू मात्रै छ, बुदुना, त्यसको बादमा एउटा सेती छ, त्यसको बाद सानो खडेला माछाहरू चाहिँ। अहिले यत्रो ठुलो बोकेर आउनुभएछ आमा, मान्छेभन्दा ठुलो। बस्ने ठाउँ ल्याउनु भएको दाजु?
बस्ने ठाउँ यहाँ बसेर लाइन लागौँ न।
ओके ल, त्यहाँ माथिको नजरा हेर्दै खाने नि त हामीले। ऊ त्यो माथिको त्यो राजा रानीको डाँडाको होइन, त्यो भिर गइरहेको, पहिरो गइरहेको छ साथीहरू, राजा रानीको डाँडा हो यो चाहिँ।
अलि यता तानौँ न, भरे यसलाई सारौँ न, अहिले खाने बेलामा चाहिँ।
यो चाहिँ माछाको सुकुटी बन्दै गरेको। अब सोल्टीले ठ्याक्कसँगले सिल बनाएर चाहिँ अब माछाको सुकुटी चाहिँ मजाले बनाउने अब आगोमा।
त्यसले ढुङ्गा चाहिँ असर राख्नु ढुङ्गा ला।
ल है, अहिले चाहिँ हाम्रो एक सिल यहाँनिर ठ्याक्क हाम्रो सोल्टीले चाहिँ बनाउनु भएको छ। यसलाई हामीले अब सुकुटी बनाउँदैछौँ र केही माछाहरू चाहिँ यहाँ छ है। यो पनि अब सेकुवा बनाउँछौँ होला, अलिअलि भुटेर पनि खान्छौँ। ल ओके, दामी देखिरहेछ सिल त खतरा बनाउनु सोल्टीले त। हन्टिङ पछि हामी है यसलाई चाहिँ अब सट्ट हल्का कुक गरेर खान आँटेको छौँ। मिस्टीमा हालेर वान फ्राई दिनेछौँ यसलाई चाहिँ। यो चाहिँ हाम्रो फिसिङको खाजा हो होइन, खाजा चाहिँ टोटल नै रेडी भयो। यो र हामीले माछा खाने भयौँ।
बाबा।
यस्तोतिर हेर्न।
त्यही मान्छे घरको।
है डर्छ है भाइ, झोला न डर्छ।
उयो भौडीमा छैन कहाँ उयो भौडी
ल आज साउदी र कतारबाट यहाँ बलुवाघारीमा चाहिँ माछा खानु ल्याइरहेको छ केटाहरूले है। मजाले पकाउँदैछ यहाँनिर चाहिँ। फर्स्ट टेस्ट फर्स्ट राउन्डमा हान्ने यसपालिको मछली है।
लोकल
अलिकति मात्रै छट्ट पकाइमा है। मछली र हाम्रो खाजा यहाँनिर चिउराले त है भाइ, योसँग चाहिँ चिउरा हन्ट गर्ने हो हामीले चाहिँ।
बारीको
हाम्रो माछा मारेको खाजा चाहिँ यो चाहिँ। अब भोक पनि लाग्यो है, दुवाली फर्काउँदा फर्काउँदा गलियो। च्वाक परेको लेमन चाहिँ लु हाल्दैन त यहाँनिर, सानो सानो पिस हालिदिनु सबलाई। च्याट्टै अमिलो अनुहार बनाएर चाहिँ, जिब्रै अमिलो बनाएर चाहिँ हामी अब खाउँ है बसेर। ल हामीले मछली मारिसकेपछि है हामीले अब ठक्क खाजा बनाएको थियौँ, भोक लागेको थियो। अब यहाँ हामी बगरमा बसेर चाहिँ रमाइलो गर्दै खानेछौँ माछा है। सुरुमा हामी यो खाजाभन्दा पनि अगाडि हामीले दुःख गरेको कुराहरू चाहिँ माछा टेस्ट गर्छौँ है। दुःख गरे अनुसारले हामी माछा टेस्ट गर्नेछौँ सुरुमा। ओके है त, माछा टेस्ट गर्नु गइरहेको छौँ हामी। ले भाइ गरे गरेन हौ
गरिसकेको।
बाइट रियाक्सन, ल बाइट रियाक्सन।
बबाल माछा भनेको त बाल हो नि त हौ।
ल कतारी साथी, कतारी साथीहरूलाई भन्दै नि त हबिबी।
हबीबी कम टु नेपाल।
यसलाई मसला मसला यार जेन।
अब भन्ने तैँले भने याला भुइँमा राखेर याला
अब मैले के भन्नु, यल्ला सुरा सुरा।
तपाईँले पनि भन्नु याला नि।
अब चाहिँ म चाहिँ सुभान अल्लाह भनिदिन्छु।
यता फेरि के भन्छ
सुबनल्ला माछाको डल्ला मुखमा क्वाप्पै जाला।
ल है, कस्तो चाहिँ भएछ माछा यसपालिको माछा टेस्ट चाहिँ धेरै भएको थियो है।
म पनि फर्स्टचोटि आज ट्राई गर्दैछु।
वा दामी, याला दामी पकाएको सबले चेक दिउँ त उसलाई।
ए
ल अहिले हामीले चाहिँ माछा टेस्ट गरिसकेको छौँ है। अनि माछा पनि हालेर खाउँ अलिअलि। मलाई चाहिँ सानो सानोवाला झुरुङ झुरुङ खालको मनपर्छ है।
मलाई एक दुई पिस हालिदिनु दाजु।
किन
उब्रेको छ भने गङ्गटाको खुट्टा भयो नि मलाई
म हालेँ त
हाल्यो तैँले हाल्यो
चल्छ।
मलाई पनि चल्छ।
तैँले
मैले खाएँ
याला
उड्न हाल्नु
ल ए
माछा हाल्नु
यहाँ छ भुजुरीकोलाई खाने लास्टमा ल।
यल्ला यल्ला सुरा माछाको डल्ला मुखतिर जाला। यो त के पानी जाएको जस्तै छ हेर्न। बब्बाल।
भुजुरीको मिहिनेत, लडेको मिहिनेत,
करङ झन्डै उडाउनु त्यसको नि
लडेको मिहिनेत त कहाँ छ,
झन् खतरा। अस्ति नै म माथिबाट झर्दाखेरि कस्तो भयो,
लडेको मिहिनेत त छोड्नु भएन नि।
म झन् कस्तो कस्तो डेन्जर पारिदिएको भनेपछि
मासु खानु
साह्रै मिठो भएछ माछा त है। त्यो जाडो मौसमको माछा अलग्गै मिठो हुन्छ क्या हो, अलग्गै हुन्छ है।
चिउरा छैन पर छ एउटा ऊ पर ल्याउनु न एउटा
दार्चुली त एकचोटि पानी पो छोडिदिनु भयो। हाम्रो भान्जोले हेरेको हेरेको हाँसेर आउँछ। मोबाइल पनि दबाइहाल्नु।
अब त बानी भइसक्नु भयो नि त, अब त्यस्तो हुँदैन।
यता हालिदिनु अलिकति।
जा बसन्ती इस कुत्ते के सामने मत नाच,
आउँदैन, नाच्नै आउँदैन।
आउँछ एकचोटि नाच गयो।
नै नाचुङ्गी भन्न।
एउटा हाल्नु।
बस बस बस।
नि त होइन, पुङलुङ पुङलुङ लडाउनु हो नि त।
हजुर, खराब झरब लगाउने प्लास्टिक क्याप।
यो डाँडा काँडाको है रमिता हेर्दै यसरी बगरमा खानुको मजै अलग्गै हुन्छ है। अनि हाम्रो दिनभरिको थकान पनि यसरी हामी खाजा खाएर एकछिन रमाइलो गर्दै थकान मेटिसकेको छ हाम्रो। अब फिसिङ भनेपछि हामी चाहिँ ओभर इन्ट्रेस्टेड राखेर चाहिँ यसपालि चाहिँ हामीले चाहिँ यो खालको सुकुटी बनायौँ, फिसिङको सुकुटी होइन। त्यो साथीहरू यो सुकुटी चाहिँ स्पेसली my brother होइन है, उसको लागि हो। टक्क यो चाहिँ युके जाँदैछ यो सुकुटी चाहिँ है। अनि ब्याक लाइनमा चाहिँ यस्तो छ। ओके, फिसिङ भिडियो के कस्तो लाग्यो है? यहाँ आएर चाहिँ फिसिङ भिडियो चाहिँ एन्ड हुन्छ। ओके साथीहरू, thanks for watching है। फिसिङ भिडियो फेरि पनि लिएर आउनेछु यस्तो खालको फिसिङ भिडियो है। ओके, यदि यस्तो खालको फिसिङ भिडियोहरू मनपर्छ भने होइन, सेयर सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नु होला। ब्लग अफ एक बागबाट यति भन्दै यो फिसिङ भिडियोलाई यहाँ एन्ड गरौँ। ओके, बाई बाई है त।